हाम्रो गृहमन्त्री अहिले जुन हुनुहुन्छ माननीय गृहमन्त्री सुधन गुरुङजी, उहाँ त कुनै राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्ति होइन, त्यसकारण उहाँलाई त्यति थाहा नहुन सक्छ हैन। तर सङ्गठनको हिसाबले जब सङ्गठनको दायित्व लिइसकेपछि उहाँले त्यो हिसाबको निर्देशन दिनुपर्छ। जनतासँग कसरी व्यवहार गर्ने, जनतासँग कसरी बोल्ने, जनतासँग कसरी कुरा गर्ने। अहिलेको अवस्थामा तपाईँ हेर्नुहोस्, गृहमन्त्रीज्यूले सुनेन होला त्यो उहाँकै प्रशासनले, उहाँकै पुलिस प्रशासनले के भनेको छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एमालेका नेता अबुल हुसैन अन्सारीसँग म आज संवाद गर्दैछु। पछिल्लो समय खास गरी एक हप्ता यता तीनजनाले चाहिँ आत्मदाह गरेर मृत्युवरण गरेको अवस्था छ। गणेश नेपाली, अश्विन राउत र विवेक मण्डलको चाहिँ मृत्यु भएको अवस्था छ। यो के उहाँहरूको व्यक्तिगत कारणले हो या राज्यका सिस्टमका विरुद्ध उहाँहरूले चाहिँ गरेको बलिदानी हो? यो अहिले एक किसिमले भन्यो भने नैराश्यता, निराशाको चाहिँ एउटा बाँध टुटेको अवस्था हो। राज्यमा सरकार परिवर्तन भए पनि जनताको अहिले पनि अवस्था जिउका त्युँ छ। हेर्नुहोस्, विगतमा एकजना प्रेम आचार्यले आत्मदाह गर्दा सिङ्गो राज्यप्रति आलोचना भयो। आज एक हप्तामा तीनजनाले चाहिँ आत्मदाह गर्ने अवस्था किन आयो? यसको दोषी को हो? यसका कारणहरू के के हुन्? यो परिस्थिति आउनुको दोषी को हो? आज यसको हामीले बडो बहस गर्नुपर्ने जरुरी पनि छ। अर्कोतर्फ सुकुम्बासीहरूको व्यवस्थापनमा राज्य चुकेको विषय देखिएको छ, तथापि त्यसमा पुराना दलहरूले राजनीतिकरण गरेको सत्ता पक्षको आरोप छ। हिजो मात्रै तपाईँले हेर्नुभयो होला, काठमाडौँका विभिन्न ठाउँमा अस्तव्यस्त हुने गरी पार्किङ गरिएर गाडीहरू छोडेर हिँडिदिनु भयो। त्यो समूह को थियो भन्ने पनि पत्ता लागेन, तर प्रहरीले लग्यो। बग्गी खाना गएपछि उहाँहरूले पैसा तिर्नुभयो, 500 रुपियाँ जरिवाना तिर्नुभयो, गाडी लगेर जानुभयो। कति सिम्पल छ। त्यो एउटा साङ्केतिक विरोध हो भनेर भनिएको छ। त्यो लेखियो कसले भने एउटा पेज छ ट्रोल नेपाल भन्ने, त्यो ट्रोल नेपालमा लेखिएको विषयलाई यदि सापट्टि लिने हो भने एउटा पार्किङको जरिवाना गरेकै कारणले कुनै व्यक्तिले मृत्युवरण गर्नुपर्छ, कानुन मानिँदैन या मान्दैन भने त्यसो भए यो मिडियाका अगाडि चाहिँ राखिएका गाडी, जथाभावी पार्किङ गरिएका गाडीहरूमा चाहिँ 5-6 घन्टामै मिडियाहरूको रुवाबासी भयो के पार्किङ गरेका कारणले गर्दा उहाँहरूले चाहिँ यो जुन परिस्थिति बन्यो भन्नुभयो, जरिवाना तिर्न पर्छ कि पर्दैन, कानुन मान्नु पर्छ कि पर्दैन, उहाँहरूलाई नियम लाग्छ कि लाग्दैन, यो यावत कुराहरूलाई चाहिँ कोट्याएको जस्तो देखिन्थ्यो। यो अस्तव्यस्त, यो राज्य आतङ्क, एक किसिमले भने मिडियालाई चाहिँ हेरेसमेन्ट गर्ने धम्की, दबाब, राज्यले चाहिँ मिडियाको मुख थुन्न खोजेको जस्तो देखिन्छ। हेर्नुहोस्, मिडिया विगतमा शाही शासनका विरुद्ध त डराएन, अहिलेका मान्छेहरूसँग डराउँछ होला। राज्य त एउटा उत्तराधिकारी हो, हेर्नुहोस्, यो आउँछ जान्छ, आज उहाँहरू हुनुहुन्छ भोलि अर्को आउँछ, तर प्रेस त राज्यको चौथो अङ्ग हेर्नुहोस्, लोकतन्त्रको एउटा पिलर हो। त्यस कारण चाहिँ मिडियालाई धम्काउने तर्साउने काम चाहिँ कसैले गर्छ भने त्यो आफै सिद्धिन्छ। हेर्नुहोस्, विगतमा 12 भाइ भन्थे तिनको हालत देखिसक्नुभयो, अहिले फेरि मिडियालाई चलाउन खोज्दै हुनुहुन्छ, उहाँहरूको पनि हालत देखिहाल्नुहुनेछ। अबुल सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
तपाईँ सुकुम्बासी बस्ती किन जानुभयो? तपाईँ त सुकुम्बासी होइन, तपाईँ सुकुम्बासी बस्तीमा गएर राजनीति गर्न खोज्नुभयो। तपाईँलाई प्रहरीले भन्यो तपाईँ किन आउनुभयो, तपाईँ के कामले आउनुभयो? यो प्रश्न तपाईँलाई सोधेको मैले भिडियो हेरेँ, तपाईँले आफैले पनि हाले हो, अरू अरूले पनि हाले हो। तपाईँ सुकुम्बासी बस्तीमा जानुपर्ने कारण के छ ल भन्नुहोस् त।
नवराजजी, सुकुम्बासी बस्ती कहाँ पर्छ? नेपालमा पर्छ होइन? म नेपाली होइन? सुकुम्बासी बस्तीमा बसोबास गर्ने नागरिकहरू नेपाली होइन? यदि उहाँहरू नेपाली हो, म नेपाली हुँ, नेपालमै हो भने यस्तो कुराहरू आउँदै गर्दाखेरि, यस्तो दुखद कुराहरू सुन्दै गर्दाखेरि विगतका दिनहरूमा पनि म उहाँहरूसँग उभिएको थिएँ। आजभन्दा 4 वर्ष अगाडि, 6 वर्ष अगाडि, 8 वर्ष अगाडिको तपाईँ यदि पछाडिको ब्याकग्राउन्ड हेर्नुभयो भने उहाँहरूलाई जति बेला समस्या पर्छ, बाढीको सिजनमा हो उनीहरूलाई समस्या पर्ने, त्यो बाहेक कुनै सिजनमा उहाँहरूलाई समस्या पर्दैन थियो। त्यो बेलामा उहाँहरूलाई राति राति 10 बजे, 11 बजे, 3 बजे उद्धार गर्ने काममा पनि म आफै खटिया हो। स्वयं लगेर किर्तिपुरको त्रिभुवन युनिभर्सिटीको भित्र राखेको हो र त्यहाँ मेस चलाएर उहाँहरूलाई खाना खुवाउने काम पनि गरेको हो। यो त अहिले भर्खर न तपाईँले हिजो अस्ति हेर्नुभयो, त्योभन्दा अगाडि मैले यो काम गरिसकेका हो। अहिले पनि त्यो तपाईँहरू पछाडि फर्केर हेर्नुभयो भने भेटिन्छ। त्यति मात्रै होइन, हाम्रो नेपाल सरकारकै, तपाईँले भन्नुभयो पुलिससँग कुरा भयो, नेपाल सरकारका मातहतमा भएका हाम्रा प्रहरी दाजुभाइ उहाँहरूले नारा नै दिनुभएको छ प्रहरी हाम्रो साथी भनेर। तपाईँ हेर्नुभयो भने म त्यतिखेर चक्रपथ एरियामा बिजनेस गर्थेँ। चक्रपथ एरियामा महाराजगञ्ज भन्ने वृत्त छ, त्यो वृत्तमा मैले थुनुवा कक्ष बनाइदिए हो कुनै बेला। त्यति मात्रै होइन, म त्यो एरियामा हस्पिटल चलाउँथेँ, Anmol hospital and research centre. त्यो एरियाका बौद्ध एरियाको, बालाजु एरियाको, महाराजगञ्ज एरियाको सम्पूर्ण ट्राफिक, जति पनि ट्राफिक दाजुभाइ हुनुहुन्थ्यो, दिदीबहिनी हुनुहुन्थ्यो, उहाँहरूलाई त्यो रिफ्लेक्सन ज्याकेट भन्छ नि, त्यो सम्पूर्ण बर्साती मैले उपलब्ध गराइदिए हो त्यो बेलामा। त्यो बेलादेखि नै उहाँहरूसँग मेरो राम्रो सम्बन्ध हो। र यो कुरा यो जेएनजी आन्दोलन पछि केही दिन पछि ठुलो काठमाडौँमा के भन्छ बागमती नदीमा बाढी आयो। त्यतिखेर प्रहरी चौकीको सम्पूर्ण भनौँ न आगो लगाएर नष्ट गरेको थियो होइन। त्यो चौकी बनाउन सहयोग गर्ने व्यक्ति म हुँ। र त्यति मात्रै होइन, त्यो ठाउँमा भएका हाम्रा दाजुभाइ जुन छन् नेपाल सरकारका मातहतमा भएका हाम्रा प्रहरी दाजुभाइ जो हामीलाई सधैँ सुरक्षा दिन्छ, उहाँहरूसँग त्यो बेलामा बर्सातीसम्म थिएन, चप्पलसम्म थिएन, किनभने उनीहरूको जलिसकेका थियो। त्यो सम्पूर्ण कामहरूमा हामी अगाडि बढ्छौँ। यो त एउटा उदाहरण मात्रै दिया हो, योभन्दा अगाडि कति होला त्यो सुन्नु, म त्यही भन्दैछु,
तपाईँलाई किन भन्यो त प्रहरीले, तपाईँ किन आउनुभयो भनेर? तपाईँ सुकुम्बासीको मान्छे पनि होइन, सुकुम्बासीको तपाईँको कुनै स्टेक होल्डर पनि होइन, न त्यो राज्यको तपाईँ कुनै व्यक्ति हो।
म क्लियर होइन, म
तपाईँ त्यहाँ राजनीति रङ्ग बोकेर राजनीति गर्न जानुभयो, उचाल्न जानुभयो, सुकुम्बासीलाई चाहिँ उचाल्न जानुभयो।
नेभर आजसम्म, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आजसम्म नेभर म कुनै ठाउँमा यदि कुनै घटना भयो, कुनै ठाउँमा यदि आपद विपद पर्यो भने म आफ्नो लोगो राजनीतिको लगाएर जाँदिनँ। आजसम्म गएको पनि छैन कुनै ठाउँमा। तपाईँ एउटा फुटेज पनि कहीँ देख्नुहुन्न। म त्यहाँ जाने भनेको समाजसेवीको नाताले हो। म आजदेखि होइन, 25औं वर्षदेखि समाजसेवामा लागेको व्यक्ति हो, तर अरू कसैसँग चन्दा मागेर होइन। म अभियन्ता जस्तो काम गर्दिनँ, म समाजसेवी हो। मैले 2 रुपियाँ कमाएँ भने त्यही 2 रुपियाँभित्रमा मैले म्यानेज गरेर समाजसेवामा लागेको व्यक्ति हो। त्यो हिसाबले तपाईँ जुनसुकै ठाउँमा हेर्नुहोस् न, तपाईँ अहिले भनिहाल्नुभयो जेएनजी आन्दोलनमा शहीद भएका भाइ, सुन्नुहोस् न, म त्यही जवाब दिँदैछु।
तपाईँ किन जानुभयो भने मेरो कुरा सुन्नुहुन्न क्या तपाईँ? सरकारले त्यहाँ व्यवस्थापन गर्दैछ, त्यहाँबाट लगेर खरीपाटी लगाएको छ।
होइन होइन, सरकारले व्यवस्थापन भन्दा पनि सुकुम्बासी बस्तीमा बसोबास गर्ने जो दाजुभाइ दिदीबहिनीहरू थियो उहाँहरूसँग मेरो पहिलेदेखि चिनजान हो, दुई चारजनासँग। उहाँहरूको घरमा पानी पसिसकेपछि उहाँहरूले मलाई फोन गर्नुभयो।
तपाईँ त त्यो थापाथलीमा पनि जानुभएको थियो है अस्ति उठाउँदाखेरि पनि।
म थापाथली पनि गएँ, त्यहाँ पनि गएँ, यहाँको तपाईँहरूको एरियामा भएको पनि ठाउँमा म पुगेको हो। त्यति मात्र होइन, अनामनगर पनि पुग्या हो। जुन जुन ठाउँमा होइन सुकुम्बासी बस्ती थियो सबै ठाउँमा पुग्या हो। र यो कुरा अस्तिको कुरा जब तपाईँ जोड्नुहुन्छ भने किर्तिपुर होल्डिङ सेन्टरको त्यहाँ चाहिँ राति पानी पस्यो, त्यहाँबाट मलाई फोन आएको थियो। बिहान म 6 बजे मर्निङ वाकमै गएको थिएँ, हाफ प्यान्टमा गएको थिएँ, चप्पल लगाएर गएको थिएँ। मलाई थाहा थियो सुकुम्बासी बस्ती गएँ भने पानी पसिसकेको ठाउँमा जुत्ता लगाएर गएर काम छैन। म त्यो हिसाबले गएको हो। जो मान्छे भित्र थियो उहाँहरूलाई फोन पनि गरेँ, भित्र आउन भन्नुभयो, भित्र पनि गएँ त्यहाँ। तर त्यहाँ सयौँजनामा मान्छेहरू त्यहाँ भित्र थियो। अनि म जाँदाखेरि अब उहाँ एकजना हाम्रै नेपाल प्रहरीको सिपाही हुनुहुन्थ्यो, उहाँले तपाईँ को हो होइन, किन आउनुभयो, तपाईँले गर्दा के होला यहाँ भनेर भनिसकेपछि मैले उहाँलाई राम्रोसँग सम्झाएँ, हेर्नुहोस् तपाईँहरूले, मैले राम्रोसँग बोले, मैले एक शब्द खराब बोलेन, मैले राम्रोसँग बोलेँ, हेर्नुहोस् तपाईँहरूको बोलीले गर्दाखेरि आज जनतामा नकारात्मक असर परेछ, तपाईँहरूले आउने मान्छेलाई राम्रोसँग व्यवहार गरिदिनुहोस्।
किन आएको?
त्यो पनि सक्नु भएन भने गेट तपाईँहरूको छ, गेट लगाइदिनु, कोही आउँदैन यहाँभित्र होइन। तर भित्र आइसकेको मान्छेलाई तपाईँ को हो, तपाईँ किन आउनुभयो, तपाईँले गर्दा यहाँ के हुन्छ भन्ने प्रश्न गर्नुभयो भने तपाईँलाई लागेन भने म को हुँ, के हुन्छ हुँदैन भने तपाईँको गृहमन्त्री सुदन गुरुङलाई सोध्नु म को हो भनेर।
धन्न तपाईँ बस्नुभयो, अजस्वी थापाको हातमा परेको भए तपाईँलाई डन्डा लाग्थ्यो।
होइन होइन होइन, त्यो भाइ ती सुन्नु होइन होइन, ओजस्वी थापाले त मलाई देख्ने बित्तिकै उसले नै आएर मलाई नमस्कार गर्यो, नमस्कार गरेर भित्रै लिएर गएको हो।
तपाईँ बस्नुभयो त्यो दिन, तपाईँलाई पक्रेर लगेको थियो हेर्नुहोस्।
त्यो भाइदेखि, त्यो भाइसँग त मेरो पहिलेदेखि चिनजान हो, त्यो भाइ हेरेर नै आएर मलाई नमस्कार गरेर लिएर गएको हो। मसँग त्यो भाइको कुनै नराम्रो बिहेव अथवा कुरामा पनि कुनै एउटा पनि कुरा उसले गलत भनेको थिएन।
तर उहाँ हो नि त खास खटाइएको पात्र होइन, सरकारले खटाएको व्यक्ति।
तर अब रह्यो कुरा तपाईँले भन्नुभयो, वास्तवमा भन्ने हो भने यदि त्यो दिन गृह मन्त्रालयकै मातहतका कुनै कर्मचारी त्यहाँ भएको भए यो खालका घटनाहरू केही हुनेवाला थिएन। किनभने नेपाल सरकार मातहतका अथवा गृह मन्त्रालय मातहतकै कुनै कर्मचारी भएको भए अथवा स्थानीय तहकै जनप्रतिनिधि भएको भए यो सब अवस्था आउने थिएन जुन चाहिँ हाम्रो माजिद भाइसँग आज भयो, होइन?
माजिद अन्सारीलाई हेर्नुहोस् त,
म आफै स्वयं गएको हो, सुन्नुहोस् न, म माजिद भाइको यो कुरा भइसकेपछि मैले त्यहाँ एकजना इन्सपेक्टर साहब थियो जोसँग मेरो पहिले विवाद भइसकेको थियो, मैले नै उहाँलाई फोन गरेँ फेरि, होइन?
बच्नुभयो भन्दैछु नि तपाईँ, त्यही भएर
डिके थापा सर हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ, सर यस्तो यस्तो के हो भन्दाखेरि होइन त्यहाँ के भन्छ भानाभन भएको हो, धरपकड भएको हो र उहाँलाई हामीले मेडिकलको लागि लिएर गएका छौँ भन्ने कुरा गर्नुभयो।
चोट लागेको छ त, अनुहारभरि चोट छ।
मैले भने सर त्यस्तो हो भने तपाईँहरू छिटो छरितो के हो वास्तविकता बुझेर गर्नुहोस् भनेर भने। म त्यस पछाडि 7 बजे त्यहाँ पुगेँ चौकी। 7 बजे पुग्दाखेरि किर्तिपुर बर्न अस्पतालमा उसको मेडिकलको लागि लिएर गएको थियो। म त्यहाँबाट फेरि चौकीबाट किर्तिपुर अस्पताल गएँ, त्यहाँ हेरेँ सिटी स्क्यानको रिपोर्ट आउनेवाला थिएन, सिटी स्क्यान पनि हुनेवाला थिएन, त्यहाँ हेड इन्जुरी थियो। त्यसकारण मैले त्यहाँबाट यहाँ हुँदैन भने डाक्टरसँग कुरा गरेर हायर सेन्टरको लागि तपाईँहरूले पठाइदिनु भनेर रिक्वेस्ट मैले गरे हो। त्यही अनुसार त्यहाँबाट टिचिङ हस्पिटल गएको हो। टिचिङ हस्पिटलमा एडमिट भएर त्यहाँ चाहिँ अहिले पनि उपचाररत छन्। तर मेरो आग्रह के छ भने प्रहरी साथीभाइहरूसँग हरेक ठाउँमा प्रहरीले नै सबै काम गर्न सक्छ भन्ने पनि छैन, जनताको सहयोग लिनुपर्छ
माजिद अन्सारीमाथि किन कुटपिट भयो त, किन हात पाइ भयो त?
हो। यो कुरामा अब माजिद अन्सारीको के भन्छ त्यहाँ ओजेएसपी भाइसँग दुईजनाको यिनीहरूको पहिले कुरा भएको रहेछ, भानाभन पनि भएको रहेछ। उनीहरूले पुलिसलाई कुनै गलत कुरा भनेको थिएन, तर ओजेएसपी भाइले र माजिदको बिचमा कुरा भइसकेपछि ओजेएसपी भाइले अब के भनियो भनेर मलाई थाहा भएन, तर पुलिसहरूले जुन व्यवहार गरियो यो चाहिँ गलत गरे हो। किनभने कोही मान्छे बोल्दैमा उसलाई थुन्नुपर्छ, कुट्नुपर्छ, उसलाई हातपात गर्नुपर्छ भन्ने काहीँ छ त? मसँग नै त्यस्तो व्यवहार गर्न खोजिरहेको थियो त।
अहिले माजिद अहिले प्रहरीकै मातहतमा उपचार भइरहेछ कि फ्यामिलीले गरिरहेछ?
तर मैले उहाँलाई अहिले अब कस्तो अवस्था आयो भने मैले इन्सपेक्टर साहबलाई भन्दाखेरि उहाँहरूले त्यहाँबाट किर्तिपुरबाट पठाउँदाखेरि पुलिस सहित पठाएको रहेछ टिचिङमा, भर्ना चाहिँ पुलिस हुँदा नै भएको हो, तर राति पुलिस कुन बेला गयो त्यो थाहा छैन। अर्को दिन फेरि पुलिसलाई चाहिँ त्यहाँ पठाएको हो, अर्को दिन पनि। त्यस पछाडि मैले हिजो होइन के भन्छ मेट्रोसँग कुरा गरेको थिएँ, मेट्रोको हाम्रो के भन्छ राठौड सरसँग मैले आफै गएर कुरा गरेको थिएँ, ठिक छ सर अब चाहिँ के कसो हुन्छ मिलाएर छोडिदिनुपर्छ। उहाँले पनि भन्नुभयो हुन्छ हामी छोडिदिन्छौँ, डिस्चार्ज गर्ने कुराहरूमा तपाईँहरू जानु। तर उसको हिजो आँखाको अलि बढी समस्या थियो, डक्टरसँग उसको आँखाको कन्सल्ट गराउनु पर्ने अर्को डक्टरले लेखेको रहेछ होइन, कन्सल्टेन्सी लिनुपर्छ भन्ने हिसाबले लेखेको हुनाले आज चाहिँ अब उसको आँखा जचाइ हुँदैछ होइन।
त्यो झडप पनि भएको होइन, प्रहरीको भ्यानमा पुगिसकेपछि कसरी पिट्यो भन्ने हो क्या, अचम्म त यो
आज होइन बाहिर पनि पिटेको रहेछ, भित्र पनि पिटेको रहेछ। त्यो प्रहरी भ्यानमा पनि उसले कुटाइ खाएको छ। माजिदले मलाई भनेअनुसार, त्यो मेरो भाइ नै हो, मैले नै उसलाई सबै थोक त्यहाँ गरिरहेको छु, उसले भनेअनुसार मलाई बाहिर पनि हातपात गरियो, भित्र पनि हातपात गरियो। यो प्रहरीहरूको, नेपाल प्रहरीको एकदमै ज्यादती हो। अहिले जनताको मनोबल नेपाल प्रहरीप्रति एकदमै दुर्लभ छन् होइन। त्यसकारण अहिले नेपाल प्रहरीले यो सब काम केही गर्दाखेरि कमसेकम सोच विचार गरेर स्टेप उठाउनुपर्छ। रह्यो कुरा हाम्रो गृहमन्त्री अहिले जुन हुनुहुन्छ माननीय गृहमन्त्री सुदन गुरुङजी, उहाँ त कुनै राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्ति होइन, त्यसकारण उहाँलाई त्यति थाहा नहुन सक्छ होइन। तर सङ्गठनको हिसाबले जब सङ्गठनको दायित्व लिइसकेपछि उहाँले त्यो हिसाबको निर्देशन दिनुपर्छ। जनतासँग कसरी व्यवहार गर्ने, जनतासँग कसरी बोल्ने, जनतासँग कसरी कुरा गर्ने। अहिलेको अवस्थामा तपाईँ हेर्नुहोस्, गृहमन्त्रीज्यूले सुनेन होला, त्यो उहाँकै प्रशासनले, उहाँकै पुलिस प्रशासनले के भनेको छ, तिम्रो एज पढ्ने एज हो, तिमी राजनीति गर्न पाउँदैनौ होइन, तिमी के भन्छ राजनीति गर्ने अहिले उमेर छैन भनेपछि मान्छेको हाइट के भन्छ अग्लो र होचो हुँदैमा भन्न मिल्छ त?
हो। राजनीति नगर भाइ।
ऊ त लोयरको स्टुडेन्ट हो, अधिवक्ता भइसकेको विद्यार्थी हो होइन। ऊ चाहिँ कति वकालत गरे होला पुलिसहरूकै बारेमा अहिले यो जेएनजी आन्दोलनपछि, त्यो चाहिँ देखेन होला, सुनेन होला।
तर अहिले प्रहरी जबरजस्त रूपमा चाहिँ एक्सनमा छैन।
सुदन गुरुङ आइसकेपछि बालेन सरकार आइसके थर्क मान्छ प्रहरी एक्सनमा।
अब प्रहरी
हेर्नुहोस् त तपाईँले, अहिले सडकमा मान्छे नहुँदाखेरि, प्रहरी नहुँदाखेरि हेर्नुहोस् त ज्यादती, हेर्नुहोस् त मान्छेहरूको पार्किङका अवस्था
यो नेपाल प्रहरी भनेकै अहिले सुन्नुहोस्, यो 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 कुरा तपाईँ जब नवराजजी जब यो कुरा तपाईँ ल्याउनुहुन्छ भने नेपाल
एक्सनमा छ भन्न खोजेको क्या प्रहरी।
प्रहरी भनेकै अहिले बालेन प्रहरी र सुदन गुरुङको प्रहरी हो, त्यो बाहेकको प्रहरी होइन। यदि त्यो बाहेकको प्रहरी हुन्थ्यो भने हिजो एउटा घटना भएको छ गाडी आतंकको, तपाईँले हेर्नुभयो नि त होइन,
काठमाडौँका 5-6 वटा ठाउँमा हो
मिडिया हाउसमा त्यस पछाडि विपक्षी दलका नेताको घरको अगाडि गाडी राख्ने जुन चाहिँ एउटा परम्परा सुरु गरे हो रासपाले, अनि राति फेरि रासपाको सभापतिको जुन चाहिँ एउटा विज्ञप्ति आउँछ, त्यो विज्ञप्तिले अनि आज चाहिँ 500 जरिवाना गरेर छोड्ने जुन चाहिँ चलन चल्तीमा ल्याएको छ, भोलि उहाँलाई के लाग्छ अरू दल छैन, कतिजना मन्त्री छ, एउटै मन्त्रीको घर अगाडि लगेर यदि 10वटा गाडी लाइन वाइज लगाएर राखिदियो भने यो सरकारले के गर्छ? सरकारमा पनि आफै हुने अनि विरोध पनि आफै गर्ने, यो इतिहासमा कहीँ नभएको घटना नेपालमा भइरहेछ होइन। कसरी भइरहेछ भने
त्यो गाडी रासपाकै मान्छेले राखेको हो त, पार्टीले गरेको निर्देशन हो त, सरकारले गरेको हो त।
अब होइन, अब तपाईँ हामीले सुनिसके त होइन, फलानो पार्टीको फलानो नेताको फलानोले गाडी राखेको भनेर आएन हिजो, फलानो महामन्त्रीसँग भूपदेवसँग उसको हरेक कुरा छ भनेर आएन, फोटोमा मिडियामा आएन। त्यसकारण मैले के भन्न चाहन्छु भने सरकारसँग आग्रह पनि गर्न चाहन्छु, यस्तो स्टन्टहरूले देश बन्दैन। आज सत्ता पक्षकै सांसदले सदनमा बोल्दै हुनुहुन्थ्यो अमरेश दाईले कि देश बनाउनु छ भने, राज्य संवेदनशील यदि हुनु छ भने सदनभित्र भएका जति दल छन् त्यो सम्पूर्ण दलसँग हातोमाले गरेर अगाडि बढ्नुपर्छ। यदि देश बनाउने हो भने देशमा राजनीतिक दल जति छ उनीहरूसँग सहकार्य गर्नुपर्छ। यो सत्तापक्षको मान्यले बोले हो, मैले बोले होइन। अनि सत्तापक्षको मान्यहरूलाई कानमा छिरिसक्यो यस्तो कुरा भने अनि सत्तापक्षका मन्त्रीलाई छिरेको छैन होला, सत्तापक्षको सभामुखलाई छिरेको छैन होला।
के लाग्छ अबुल सर, तपाईँलाई के लाग्छ अन्सारी सर, मलाई बताउनुहोस् त, के पुनः फेरि नेपालमा आन्दोलन होला त?
त्यसकारण मैले यो सुन्नुहोस्, हामी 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 यस्तो सुन्नुहोस्,
के माहौल त्यतातिर जाँदैछ? के स्टेट फेलियरतिर जाँदैछ? अमरेशजीले आज त्यो सङ्केत गर्नुभयो, हामी त राजनीति गरौँला तर राज्य नरह्यो भने के गर्ने, भोलि देशै नरह्यो भने के गर्ने?
तपाईँले होइन, तपाईँले भन्नुभयो नि फेरि आन्दोलन हुन्छ, हामी त यस्तो 20वटा आन्दोलन गरेर यहाँसम्म पुगेको हो होइन।
होइन फेरि जेनजी आन्दोलन जस्तो भने।
जीएनजी जस्तो आन्दोलन नहोला भनेर कसले लेखेर दिन सक्छ? कसैले दिन सक्छ? भोलि के हुन्छ भनेर कसरी लेखेर दिन सक्छ? त्यसकारण सम्हाल्ने र सजग हुने समय अहिले छ होइन। होइन भने जीएनजी भन्दा ठुलो आन्दोलन हुँदैन भन्ने कुनै ग्यारेन्टी छैन।
तर बाहिर के चर्चा भयो सत्ता पक्ष या भनौँ बालेनका मान्छेहरूलाई या रासपाका मान्छेलाई या सुदन गुरुङका मान्छे, गृहमन्त्रीका मान्छेलाई भने विपक्षीहरूले हरेक मुद्दालाई चाहिँ राजनीतिकरण गरेर आएको छ, हरेक एजेन्डालाई माइती घर मण्डलमा पुर्याउने, हरेक विषयलाई चाहिँ राखे जुलुस गर्ने, सडकमा आउने, त्यसको नेतृत्व भनेको एमाले गरेर आएको छ। एमाले, माओवादी या कम्युनिस्टहरूले चाहिँ यो मुद्दाहरू यति धेरै उचालेको छ, आज जनतामा भ्रम फैलाउने काम गर्यो, राजनीतिकरण गर्यो भनेर भन्दै हुनुहुन्छ नि। जस्तो हालसालै एउटा घटना भयो, तपाईँले हेर्नुभयो, आत्मदाहका घटना त मैले भनि नै सकेँ, गणेश नेपालीको घटना पनि राजनीतिकरण गर्नुभयो क्या तपाईँहरूले?
जो सुन्नु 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 होइन होइन, यो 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 चाहिँ एकदमै निराधार कुरा हुन्। र यो कुरा जो चाहिँ राजनीतिकरण गरेर यहाँ सत्तामा पुगेछ तिनीहरूलाई यसको आभास अहिले भइरहेछ वास्तवमा भन्ने हो भने। तर हामीले यस्ता खालका कुनै ठाउँमा कदम उठाएका छैनौँ। र यो कुरा तपाईँ जोड्दै हुनुहुन्थ्यो गणेश नेपालीसँग। गणेश नेपालीको घटना सुन्नुहोस्,
नियम नमान्ने भन्दैछ क्या मान्छेहरूले, ट्राफिक नियम नमान्ने कस्तो मान्छे हो भनेर पनि भने क्या मान्छेहरूले।
सुन्नुहोस्, गणेश नेपालीको घटना करिब 1 बजे भएको हो होइन। घटनाको 15 मिनट पछाडि, 10 मिनट पछाडि अथवा 5 मिनट पछाडि उहाँसँग ठुलो कल्पना नगरेको अमानवीय व्यवहार भयो, जुन अमानवीय व्यवहारले गर्दाखेरि उसले ज्यान गुमाउनु पर्यो। उहाँलाई यो घटना भइसकेपछि उहाँलाई हिँडाउने काम गर्नु हुँदैन थियो। त्यो जोसुकै व्यक्ति भए पनि उहाँलाई ट्याक्सीमा हुन्थ्यो कि मोटरसाइकलमा राखेर हुन्थ्यो कि गाडीमा राखेर हुन्थ्यो कि बसमा, जे साधन पाउँथ्यो त्यो साधनमा उसलाई बसाएर लानु पर्थ्यो। तर के गरियो भने त्यहाँ उहाँलाई हिँडाएको कति मिनटको भिडियो तपाईँ हामीले हेरे नि होइन।
त्यो सर्वसाधारण मान्छे उद्धार गरेको नि, त्यहाँ राज्य हुनु पर्यो नि त, खै त।
होइन, त्यही मैले सर्वसाधारण होइन, त्यहाँ नेपाल प्रहरीले नै हात समातेर लिएर गइरहेछ होइन। यतिसम्म पनि ख्याल नगरेपछि त तपाईँ हामीले कुन स्तरको के भन्छ ठाउँमा बसिरहेको छु, हाम्रो प्रशासन कुन स्तरको छ भनेर हामीले बुझ्न सक्दैनौँ। एक अर्को कुरो, अहिले राजनीतिकरणको कुरा तपाईँले जोड दिनुभयो होइन, गणेश नेपालीको दाई मदन नेपाली यो घटना भइसकेपछि म उहाँसँग लगातार सम्पर्कमा थिएँ, लगातार करिब करिब 5 बजे साँझदेखि नै सम्पर्कमा थिएँ होइन।
हो
यदि 5 बजेदेखि सम्पर्कमा हुँदा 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 9:30देखि 10को बिचमा गृहमन्त्रीज्यू अस्पताल पुग्नुभयो है। यदि यही गृहमन्त्रीज्यू यदि घटना भएको 2 घन्टापछि अथवा 3 घन्टैपछि 3 बजे, 4 बजे, 5 बजे पुगेको भए अथवा 6 बजे पुगेको भए अथवा 7 बजे पुगेको भए होइन, धेरै कुराहरू अगाडि बढ्न सक्थ्यो। उहाँ पुगेर के भन्नुभयो भने हामी यो बिरामीलाई अब यहाँबाट दिल्ली लान्छौँ भनेर कुरा गर्नुभयो। उहाँले एकदम राम्रो कुरा गर्नुभयो, यसमा म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर ढिलो गर्नुभयो, यो कुरा छिटो गर्नु पर्थ्यो सरकार पक्षले, यो चाहिँ ढिलो गर्नुभयो। तर गृहमन्त्रीज्यूले जुन कुरा बोल्नुभयो कि म उहाँलाई यहाँबाट एयरलिफ्टिङ गरेर भारत लान्छु, उहाँले यो कुरा ख्याल गर्नु पर्थ्यो कि नेपालमा कतिवटा एयर एम्बुलेन्स छ भनेर।
रातभरि
एयर एम्बुलेन्स नेपालमा ल्याउनको लागि इन्डियाबाट 3.5 घन्टा लाग्छ, जान पनि त्यही हिसाबले लाग्छ है। अनि यो घटना मैले कसरी तपाईँलाई भनिरहेको छु भने मेरो एकदमै राम्रो यसमा अनुभव छ। जतिखेर US Bangla airlines Tribhuvan international एयरपोर्टमा क्र्यास भएको थियो, त्यो बङ्गलादेश एयरलाइन्सको मालिक नै मेरो साथी पर्थ्यो। उहाँहरूले मलाई फोन गर्नुभएको थियो क्र्यासको करिब 15-20 मिनट पछाडि। मैले त्यो बिरामीहरूलाई केएमसीमा, ओम हस्पिटलमा, मिड सिटीमा, त्यस पछाडि नर्विक अस्पतालमा, यिनीहरू ठाउँमा मैले भर्ना गराएको थिएँ। त्यतिखेर के भन्छ काठमाडौँ मेडिकल कलेज केएमसीको डाइरेक्टर नै हुनुहुन्थ्यो चन्दा कार्की, जो चाहिँ रासपाको अहिले पहिले मान्यज्यू हुनुहुन्थ्यो। उहाँ दिदीलाई पनि मैले भनेर त्यहाँ भर्ना गराएको थिएँ। र तिनीहरूको त्यही राति हामीले एयरलिफ्टिङ गरेका थिए सिङ्गापुर। 2जना बिरामी सिङ्गापुर गयो एयरलिफ्टिङबाट, एकजना बिरामीलाई हामीले के भन्छ एप्लोमा लगायो हो नर्विक अस्पतालको बिरामीलाई है, दिल्ली लगायो।
दिल्ली
त्यो क्विक रिस्पोन्स भएर हो, क्विक, त्यसलाई क्विक रिस्पोन्स भन्छ। हाम्रो यदि सरकारले क्विक रिस्पोन्स लिएको भए गणेश नेपालीले इन्डियाको लागि जुन कुरा गर्दै हुनुहुन्थ्यो ज्यान जानुपर्ने थिएन।
उहाँ मात्रै होइन, तिनजना दुईजना अरू पनि मरे नि।
र अर्को कुरा म भन्दैछु त, त्यसको बारेमा मैले तपाईँलाई कम्प्लिट गरेँ होइन, त्यसका लागि मैले कम्प्लिट गर्दैछु।
अश्विन राउत र तपाईँ विवेक मण्डल पनि मरिसक्नु भयो नि, उहाँहरूले पनि त त्यो घटना त
यो भयो उसको गणेश नेपालीको कुरा होइन। गणेश नेपालीको मृत्यु करिब 9 बजेभन्दा अगाडि नै भइसकेको थियो होइन, 9 बजेभन्दा अगाडि।
यसको दोषी को हो जस्तो लाग्छ तपाईँलाई? गणेश नेपालीको दोषी को हो त त्यो मृत्युको?
नागरिकले अकालमा ज्यान गुमाउनु त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ, राज्यमा बस्ने सत्ताधारीहरूले लिनुपर्छ। यो त कसैले भन्नुपर्छ र
त्यो चिट काटेकै भरमा हो त उहाँले आत्मदाह गरेको?
होइन। अनि त्यो चिट काटेको भरमा उहाँले त्यत्रो बोलेको हामी तपाईँले सुनिन, झगडा भएको तपाईँ हामीले संवाद भएको सुनेका छैनौँ र चिट काटेको भरको कुरै छोड्नुहोस् न, तिनीहरूको दोहोरो संवाद त बाहिर आइसकेका छ नि त, छैन र? त्यसको भरमा त हामीले बुझ्न सक्नुपर्छ नि त। तपाईँले अर्को व्यापारीको कुरा जोड्दै हुनुहुन्थ्यो, व्यापारी कति तङ्ग भएर कति आजित भएर उहाँले आफ्नो ज्यान त्यागेको हो भन्ने कुरा मिडियामा आइसकेन, बाहिर आइसक्या होइन र?
हो
र यो कुरा तपाईँ विवेक के भन्छ को कुरा जोड्दै हुनुहुन्छ मण्डलको, म र सत्तापक्षकै के भन्छ सांसदज्यू अमरेश कुमार सिंहज्यू दुईजनै हामी गएको थिएँ हस्पिटलमा, डाक्टरसँग कुरा गरेँ, उहाँको 85% बढ्नु थियो होइन।
मण्डल, विवेक मण्डल
राज्यले सम्पूर्ण खर्च तिर्छु पनि भने हो, तिरी पनि राखेको थियो होइन। डाक्टरको टोलीसँग हामी बसेर कुरा गरे हो, उहाँले पनि आज होइन राति 2 बजेर 5 मिनटमा आफ्नो के भन्छ प्राण त्याग्नुभयो।
प्राण त्याग्नुभयो।
यो किन भइरहेछ भने राज्यले खोज्नु परेन, राज्यले एउटा टोली गठन गर्नु परेन। खोइ तीन तीनजना बितिसक्यो, राज्यले कुनै ठाउँमा एउटा टोली गठन गरेछ यो मृत्युको कारण के हो भनेर कुनै पनि ठाउँमा यसको बारेमा कुरा उठिरहेछ। 3जना नागरिक गुमाउनु, राज्यले एउटा समिति नबनाउनु भनेको त यो राज्यको लज्जास्पद हार हो।
यो निराशाकै कारण हो यो अवस्था आएको।
अब निराशा हो कि आशा हो कि यो सरकार धेरै स्मार्ट भएर खुसी भएर मान्छेले प्राण त्यागे हो त? यो खोज्ने काम राज्य सत्ताको हो।
राज्यले खोज्नुपर्छ हाम्रो नागरिकले अकालमा ज्यान किन गुमाइरहेछ भनेर। यो खोज्ने विषय होइन र, यो खोजबिजको विषय हो। विवेक मण्डलको लाखौँ रुपियाँको, लाखौँ लाख रुपियाँको उसको लोन छ, उसको श्रीमतीसँग मैले कुरा गरेर आएको, आर्थिक सहयोग गरेर आएको व्यक्ति हो। उहाँले भन्दै हुनुहुन्थ्यो दुईवटा उहाँको बच्चा छन्। त्यसकारण राज्यले आफ्नो नागरिकसँग निर्मम हुनु हुँदैन। आज तपाईँले भन्नुभयो समस्या आयो र उहाँले के भन्छ मृत्युवरण गरिसकेपछि राज्यले खोजेर हुन्छ। अहिले तपाईँ हेर्नुहोस्, मिटर ब्याजको कुरा आइरहेछ। मिटर ब्याजीहरू हिँडेको 4 दिन भइसक्यो बाटोमा। यदि कोही अकालमा मृत्यु भयो भने त्यस पछाडि हामीले त्यसको खोजबिज गर्ने हो र? सरकारले खोजबिज गर्नुपर्ने होइन र? सुकुम्बासीको घरमा पानी पसिसक्यो, बस्ती उजाड भइसक्यो, अनि हामी तपाईँ गएर त्यहाँ चाहिँ उद्धार गरेर उसको समस्या निराकरण गर्ने हो र? त्योभन्दा अगाडि गर्नु परेन।
गर्छु भन्दै हुनुहुन्छ त उहाँहरू, गर्छु भन्दै हुनुहुन्छ त उहाँले, मन्त्रीजीहरूले भन्नुभएको छ हामी व्यवस्थापन गर्दैछौँ।
अहिलेका सरकार, अहिलेको सुन्नुहोस् न, अहिलेको सरकारसँग ठुलो टेक्निकल टिम छ अरे होइन? मैले सुनेको प्राकृतिक विपत्तिहरूको लागि एकदमै उनीहरूसँग स्मार्ट टिम छ। राज्यलाई त जानकारी गराउनु पर्यो नि, वर्षायाम सुरु भइसक्यो, कुन ठाउँमा यिनीहरूले स्मार्ट प्राकृतिक विपत्तिसँग लड्ने खालको टिम बनाएको छ देखाओस् त, फोर्स गठन गरेको छ देखाओस् न। हावामा कुरा गरेर हुन्छ? हामीले प्राकृतिक डिजास्टर म्यानेजमेन्ट के भन्छ, एनी टाइम गृहमन्त्रीले जहाँ पाए त्यहीँ बोल्दै हिँडिराख्नु भएको छ कि म डिजास्टरमा एकदम एक्सपर्ट छु, डिजास्टर टिमको एक्सपर्ट छु। अनि उहाँले कुन ठाउँमा आजसम्म एउटा टोली गठन गरेर पठाउनु भएको छ डिजास्टर म्यानेजमेन्टको लागि? हामी पनि दुई चार लाइन पढे लेखेको व्यक्ति हो, हामीलाई पनि थाहा होला नहोला भन्न त म भन्दै भन्दिनँ।
त्यसो भए बालेन सरकार सफल होला त? यसले के लाग्छ तपाईँलाई?
त्यसकारण
यसले जनताको मन जित्न सक्ला केही समयमा?
होइन, जनताको मन त यति जितेका छन्, यति जितेका छन् कि अहिले जुन ठाउँमा उम्मेदवारै थिएन त्यो ठाउँमा पनि 32,000 भोट आउँथ्यो।
यो त भर्खर 100 दिन न भयो।
भगवान भनेर मानिराख्नु भएको थियो। केही दिनको भ्रम हो, यो बिस्तारै हट्छ, नहट्ने होइन जनतासँग। तर उहाँहरूलाई जुन चाहिँ बागडोर समात्न दिएछ त्यो बागडोरको म्यानेजमेन्ट त राम्रोसँग गर्नु पर्यो नि। उहाँहरूले पुरानो दललाई 35 वर्षमा केही गरेन, केही गरेन, केही गरेन भने नारा दिने। अब उहाँहरूको पनि त दिन आइसक्यो नि, 100 दिन त कसैले केही बोलेन, ल ठिकै छ, अब त गरेर त देखाउनुहोस् न। एउटा इँटा थप्ने काम गरेको छैन निर्माणको अहिलेसम्म यो सरकार आएदेखि, कुन ठाउँमा गरेछ मलाई एउटा योजना देखाइदिनुहोस् न। सुरु गर्नु परेन।
सुशासन गर्दैछन्, सम्पत्ति छानबिन।
सुशासन गर्दैछ, रविको सबै मुद्दा चाहिँ विड्र भइसक्यो, सुशासन यसैलाई भन्छ। आफ्नै पार्टीको सभापतिको सबै मुद्दा विड्र भइसक्यो। उहाँ जस्तै त सयौंजना सहकारी पीडितहरू भित्र छन् त, त्यही नियम कानुन अनुसार उहाँहरूलाई पनि छोडिदिनु परेन? एकजनालाई छोड्न मिल्ने त्यस्तै खालका मुद्दा, त्यस्तै प्रकृतिका मुद्दाहरूमा, अनि त्यहाँ सयौंजना आफ्नै देशका नागरिकहरू त्यही मुद्दामा परेको छ, तिनीहरूलाई छोड्न नमिल्ने हो र? अनि यसैलाई सुशासन भनिन्छ। सुशासनको नाममा सम्पत्ति शुद्धिकरण, हेन टेन हेभी च्याबी सबै कुरा गर्नुभयो। लास्टमा अहिले वर्तमानमा के भन्नुभयो भने आफ्नै अहिले सरकारमा भएका न मान्यको सम्पत्ति शुद्धिकरण गर्ने, न फलानुको गर्ने, न चिलानुको गर्ने भनेर उनीहरूको बारेमा कुनै कुरै नगर्ने। अनि यसैलाई भन्छ सुशासन। सुशासन चुस्त र दुरुस्त बनाउनको लागि आफूबाट सुरु गर्नु पर्यो।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
आजको यो संवादमा मसँग नेकपा एमालेका नेता अबुल हुसेन अन्सारी संवादमा स्टुडियोमा हुनुहुन्थ्यो। यो चक्रव्यूह कार्यक्रमलाई यही टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।